औचित्यताबारे प्रष्ट भइसकेको छ। हामी यो कार्यक्रम किन गरिरहेका छौँ भन्ने कुरा पनि प्रष्ट भइरहेको छ। योभन्दा अगाडि नै आइसकेका छन्। मैले धेरै कुराहरू यहाँहरूसँग राख्न जरुरी ठान्दिनँ। वास्तवमा सामुदायिक विद्यालयहरू सुधार गर्ने पक्षमा पथरी शनिश्चरे नगरपालिकाले विभिन्न कार्यक्रमहरू गर्ने जमर्को गरिरहेका छौँ। चाहे त्यो भौतिक सुधारको कुरा होस्, चाहे शैक्षिक सुधारको कुराहरू होस्, होइन, सँगसँगै चाहिँ अब यो पिटीको कुरा आइरहेको छ नि, यो पिटी मात्रै होइन, विद्यालयमा व्यावहारिक ढङ्गले विद्यालय सुधारको लागि अभिभावकदेखि लिएर विद्यार्थी र गुरुवर्गहरूले आफूले व्यवहारमा लागू गर्नुपर्ने विषयको बारेमा विद्यालय सुधार्नको लागि आफ्नो आफ्नो दायित्व पुरा गर्ने सन्दर्भमा हामीले खेल्नुपर्ने भूमिकाको बारेमा
र विद्यालयमा चाहिँ एउटा विद्यालयलाई सुधार्नको लागि हामीले
भन्दै थिएँ, हामीले विद्यालय सुधार गर्नका लागि हामीले आफ्नो ठाउँमा भूमिका खेल्नुपर्छ। अघि नै चाहिँ अब यहाँ हाम्रा प्रशिक्षकज्यूहरूले हामीलाई जानकारी दिइसक्नु भएको छ। वास्तवमा सकारात्मक सोचको विकास गरौँ, विद्यालय मेरो हो भन्ने भावनाको विकास गरौँ। सँगसँगै मेरो सँगसँगै हाम्रो पनि जोडिएको छ। त्यसो भएकाले मेरो भइसकेपछि हाम्रो हुन्छ। त्यसमा मेरो दायित्व मैले पुरा गरिसकेपछि अनि सामूहिक रूपमा सबैको दायित्व आउँछ। त्यसो भएकाले विद्यालय मेरो हो, यो विद्यालयको चाहिँ अब शैक्षिक उन्नतिको लागि, विद्यालय सुधारको लागि मेरो भूमिका अहम छ भनेर आफूले ग्रहण गरियो भनेदेखि, त्यो कुराको महसुस गरियो भने मात्रै यसले सकारात्मक रिजल्ट दिन्छ भन्ने कुरा पनि आइसकेको छ, होइन? त्यो कुरा एकदम मननयोग्य छ। त्यसो भएकाले मैले धेरै कुराहरू गर्नुभन्दा पनि यो कार्यक्रम सुन्ने बित्तिकै यसलाई कसरी गरौँ भनेर साथीहरू भन्दै हुनुहुन्थ्यो, गर्नुहोस्। तपाईँहरूले चाहिँ अब सामुदायिक विद्यालयहरूको सुधारको लागि चाहिँ अब गर्नुपर्ने कुरामा कुनै कसर बाँकी नराखौँ भन्ने हिसाबले हाम्रो नगरपालिकाको तर्फबाट हामीले चाहिँ अब गर्नुपर्ने हामी सहयोग गर्छौँ भनेर साथीहरूले यो कार्यक्रम तय गर्नुभयो। म आशावादी छु, अहिले हाम्रो चाहिँ अब यो सामुदायिक विद्यालयहरूमा विभिन्न ठाउँमा यो हाम्रो यो विद्यालय लाग्नुभन्दा अगाडिको चाहिँ पिटीको पनि विभिन्न फरक फरक प्रचलनहरू चलनहरू होला, मैले त्यसै देखिरहेको छु। त्यसो भएकाले एकरूपता यसबाट पनि आउन सक्छ, होइन? यसले पनि एउटा सकारात्मक सन्देश दिन सक्छ। सँगसँगै हाम्रा व्यवहारहरू योभन्दा अगाडि हामीले गरेका आचार व्यवहारहरूमा पनि परिवर्तन हुन सक्छ, त्यो आशा राख्छु म। र विद्यार्थीहरूलाई, शिक्षकहरूलाई यो देशैभरि नाम अहिले जुन ढङ्गले चलेको छ कालिका माध्यमिक विद्यालयको, त्यहाँको पिटी शिक्षक आदरणीय गुरुले आफ्नो सिपलाई यहाँ चाहिँ अब विस्तार गरेर जानुहुनेछ। उहाँले सक्दो प्रयत्न गर्नुहुनेछ। अब यसमा चाहिँ अब कति लिने भन्ने कुरा चाहिँ उहाँले दिएको कुरा कति लिने भन्ने कुरा हाम्रो हातमा छ। त्यस भएकाले आदरणीय गुरुवर्गहरू, विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले एकदम दत्तचित्त ढङ्गले यसलाई एकदम अहम एउटा चाहिँ दायित्वभित्र, कर्तव्यभित्र सम्झेर यसलाई अनुसरण गर्नुहुनेछ र आफ्नो विद्यालय सुधारमा लागू गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। शिक्षक साथीहरूलाई पनि हाम्रा आदरणीय हेड सर आउनुभएको छ। कम्तीमा चाहिँ अब यहाँले त्यत्रो धेरै विद्यार्थी व्यवस्थापन गरेर विद्यालयलाई कसरी चाहिँ एउटा असल संस्कार र संस्कृतियुक्त ढङ्गले विद्यालयलाई सुधार गर्नुभएको छ। हाम्रा साथीहरूलाई पनि, गुरुवर्गहरूलाई पनि राखेर यहाँहरूले त्यो कुरा सेयर गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। समग्रमा भन्दाखेरि यहाँ आज हामी कार्यक्रममा आएको छौँ। यो चाहिँ लामो भाषण भूषण गर्ने समय होइन। त्यसो भएकाले हामी काममा जाने हो। मैले यो 3 दिनको कार्यक्रम पूर्ण रूपले हामीले सोचेभन्दा पनि राम्रो रिजल्ट आउने गरी सफल होस् भन्ने मैले शुभकामना दिन चाहन्छु। र यसमा हाम्रो सबैको कर्तव्य, साझा कर्तव्य, साझा दायित्व छ। सबैले आफ्नो आफ्नो कर्तव्य, आफ्नो आफ्नो दायित्व निर्वाह गरौँ र यो कार्यक्रम सम्पन्न गरौँ। फेरि पनि मैले यो कार्यक्रम पूर्ण सफलताको कामनासहित मैले आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। हस्त नमस्कार।